Hey guys, welcome back to my YouTube channel है। अब चाहिँ भन्दा भन्दा लास्ट दिन पनि आइसक्यो मेरो चाहिँ अब जाने बेला। आज चाहिँ मेरो अब लास्ट डे छ नेपालमा। अब आजको भिडियोमा चाहिँ म चाहिँ अब कहाँ कहाँ जान्छु, के के गर्छु लास्ट डेमा होइन, त्यही हुनेछ। लास्ट डेमा कहाँ कहाँ जान्छु, के के गर्छु मात्र हुनेछ। अहिले चाहिँ म अब रेडी भइसकेँ। अहिले चाहिँ रेडी भएर म चाहिँ गोदावरी जान लाग्छु। अहिले बिहान लन्च भन्दा पनि खानासाना खानको लागि, लन्चै भनिन्छ होला सायद है, ब्रेकफास्ट त होइन, लन्चै भनिन्छ। ती खानासाना खानको लागि अब उता के अरे गोदावरी जान लाग्छौँ। त्यसपछि चाहिँ सायद हाम्रो बेलुका साथीहरू भेट्ने प्लान छ। त्यसपछि के हुन्छ हेरौँ है। म चाहिँ टक्क रेडी सेडी भइसकेँ है। सो मेरो चाहिँ यस्तो छ, कस्तो यो खासै केही छैन। यो स्वेटर चाहिँ मैले उताबाट बाहिरबाट किनेर ल्याएको थिएँ क्या, दुबईबाट। के हो भने यता मैले आएर एकचोटि पनि लाउन पनि पाएन क्या, किनभने आउन साथै यहाँ गर्मी थियो। अहिले बल्ल म फर्किने बेला चाहिँ जाडो जाडो हुन थाल्यो। मैले चाहिँ के सोचेको थिएँ भने आउँदाखेरि नेपालमा त एकदम जाडो होला, मलाई जाडो फिल होला भनेर सोचेको थिएँ क्या, किनभने दुबईमा त अति नै गर्मी हुन्छ नि त। त्यही भएर म चाहिँ त्यस्तो सोचेर अलिक तातो तातो लुगा ल्याएको थिएँ। तर यहाँ नि गर्मी, अझ पोखरा जाँदा झन् यस्तो गर्मी भएको थियो। त्यही भएर चाहिँ अहिले बल्ल लाउँदैछु। म चाहिँ यो चाहिँ लाएर यहीँ छोडिदिन्छु। मेरो बहिनीहरू आएर तिनीहरू भ्याकेसन आउँदाखेरि लाउँछन्। यो चाहिँ तिमीहरूको लागि है, अक्षर नानीको लागि। मैले चाहिँ आज एक दिन लाउँछु, तिमीहरू आएपछि फेरि लगा। सो let's go, अब चाहिँ जाउँ। म चाहिँ यहाँबाट एक्लै जान्छु। अब यहीँ इनड्राइभ गर्छु अनि जान्छु। त्यहाँ पुगेपछि let's see. So म चाहिँ भर्खरै यता जावा पुगेँ सातो बाटोको। अब चाहिँ यहाँबाट चाहिँ हामी एकछिन कफी सफी खाएर उता यहीँबाट गोदावरी चाहिँ जान्छौँ। अहिले चाहिँ यसो कफी खान आएको भनौँ, कफी खान आएको, त्यही भनौँ, बाटोमै पर्छ नि त, ठ्याक्कै सातो बाटो हुँदै जानुपर्ने हो नि त गोदावरी। त्यही भएर उसले चाहिँ मलाई यहाँ पुग्दै थियो क्या। सो त्यही भएर कफी पनि यसो खाएर जाउँ भनेर अब एकछिन कफी खान्छौँ अनि जान्छौँ। चाहिँ कफी पनि आयो, आइस अमेरिकानो हो। लास्टै गर्मी छ हौ आज, त्यही भएर यसो आइस पिउनु भनेर। एउटा चाहिँ कहाँ गयो क्या, I don't know कहाँ गयो। एउटा वासरुम जान्छ भनेर गएको यार, हराउँछ त छोरी। कल गर्छु म एकचोटि। हाम्रो नेपाली बाबु बनाएको छ है, नेपाली
गाजाको सर्ट हो यो।
गाजाको टी सर्ट लगाएर, गाजाको टी सर्ट, गाजाको प्यान्ट,
ए गाजाको झोला,
गाजाको झोला। ओ my God.
कस्तो खतरा छ यो।
हामी चाहिँ अब निस्किँदैछौँ।
यो चाहिँ सातो बाटो हो, हामी जाँदैछौँ गोदावरीतिर।
हामी चाहिँ गोदावरीतिर जाँदैछौँ अब होइन। अहिले चाहिँ 11, 11:30 जति भयो।
अब यो आन्दोलन हुँदैछ।
भोक लाग्यो। हामी चाहिँ सातो बाटोदेखि 20 मिनटको राइडमा आइपुग्यौँ। सिरुपाते कहाँ छ हौ, आइपुग्यौँ।
मलाई चाहिँ हामीले लगाउन आएन है।
सिरुपाते के हो, ट्राउट हो कि के हो?
ट्राउट फिस हो क्या।
I don't know.
त्यहाँ पढ न त्यहाँ।
ल जेसुकै होस्, जे होस् माछा खाने ठाउँमा आइपुग्यौँ।
पिङ पनि छ, पिङ पनि छ। खै पिङ हामीलाई पनि हेर्छ, आउँछ आउँछ पिङ खेल्न जान्छ।
हँ,
पिङ क्या जान्छ हाम्रो।
एउटाले फेरि पिङ खेल्नु पऱ्यो, धान्दैन होला हौ। एउटा चाहिँ खेल्दैछ यहाँ पुरै।
बिस्मिल्लाह।
उतै जाने हो भने म त लास्टै जाम पर्छ त त्यहाँ त, छ्या झन् अफिस।
गाइज म चाहिँ आफ्टर 2 इयर्स, ए होइन 3-4 वर्ष भयो होला हौ पिङ नखेलेको, पिङ खेल्दैछु। चिप्लिँदैन नि,
चिप्दैन।
थाम्छ मलाई।
थाम्छ यस्तो जा, मलाई त थाम्यो।
कस्तो घामपट्टि भयो क्या, यतापट्टि बस्नु।
आमामामामा घामले घाँटी दडाउने भयो।
ए धेरै मोटो हुनु नि होइन यार, एकछिन पिङ खेल्यो क्या साप्रा दुख्यो यार, केही छैन। अब चाहिँ हामी जाँदैछौँ।
म हेरेको हेरै गरेँ, त्यही भएर आइदिएको हामी त। हो क्या, नभए एकछिन पिङ खेल्न मन थियो।
के के भन्छ, के के भन्छ साथी यार तिमी। सो यहाँ चाहिँ यस्तो हुन्छ होइन गाइस, यहीँबाट माछा खोइ के गर्दै खाने भने हौ। म चाहिँ खासै
यो आफै छोप्ने हो है, अनि खाने हो क्या। पहिला हामी ककनी गएको थियौँ।
म चाहिँ खासै माछाको फ्यान होइन नि त, सो यहाँ चाहिँ
यता यता फेरि
आमा, म त माया लाग्नु थाल्यो, बिचरा भाग्या भागेछ।
साढो गर। परे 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 परेर परेर पनि निस्क्यो भयो। आउ सक्ला यहाँ यता अलिक गाडेर क्या मजाले हो त्यसरी। ए
म सक्दिनँ यार, लास्टै भारी रहेछ।
जोखिम त ब्रो कति हुन्छ? पुग्दैन।
म चाहिँ सकिनँ है गाइस, त्यो नै भारी भयो क्या। एउटा चाहिँ झिक्दैछ यहाँ। देख्यो कस्तो गाह्रो हुँदो रहेछ। तिमी मलाई भन्नु ऊ पऱ्यो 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 क्या। हाम्रो चाहिँ 1 केजी भयो।
तिनवटा फ्राई, तिनवटा झोल गरेर हुन्छ कि?
हुन्छ।
हुन्छ।
झोल चाहिँ खानासँग खाने हो, खाना पनि छ होइन?
खानु मन छ।
अनि फ्राई चाहिँ केसँग आउँछ?
फ्राई त माछा र अचार मात्रै हुन्छ।
हामीले चाहिँ 6वटा जति माछा माऱ्यौँ, 6वटा चाहिँ 1 किलो भयो। तिमीले कतिवटा समातेको थियौ?
सातवटा।
7वटा समाएको, एउटा बढी भयो। तर यो त सानो नै हुँदो रहेछ नि। यहाँ रहेछ नि त ठुलो माछा त यी।
यो अर्कै हो क्या?
यहाँ चाहिँ ठुल्ठुलो रहेछ। तिमीलाई चाहिँ त्यो खानु पऱ्यो सानो।
त्यो हो क्या मिठो।
ए, अस्ति हामीले पोखरामा खाएको चाहिँ यस्तो हो क्या?
होइन, यो त बाख्ना न त्यो त कस्तो।
के हो तिमी त आमामा हेर त के रे, तिमी त मछुवा रहेछ नि त, दह्रो माछा पायौ त।
ए,
मैले त एउटा समाउनु सकेन यार।
यसमा यसमा।
नजिकमा बसौँ ल, धेरै हिँड्नु नपर्ने गरेर। केसमा?
ए, यसमा।
यसमा ल ल ल। अघि मारेको माछा चाहिँ हाम्रो आइसक्यो यहाँ फ्राइडमा। सुरुमा चाहिँ हामीले चाहिँ कस्तो थाक्यो हो, अनि एकछिन तलबाट माथि हुँदा नि। सो अब चाहिँ खान्छौँ। ओइ।
काँडा साँडा केही भन्नु परेन है, जाम जाम हान्ने हो। अचारसँग चाहिँ मिठो। कस्तो लाग्यो?
कति चाँडो बनाएर ल्याइदिनु रहेछ क्या जो चाहिँ एकैछिनमा। अहिले खासमा क्राउड पनि नभएर नि होला। यो नि गर्नु मिल्छ नि।
के के?
डाइरेक्ट सेयर क्या।
हो र, कसरी सिक्छ नि?
समय टमाटरको अचार कस्तो मिठो यार। यो काँडा नि खाने हो?
ओके, जुरुम जुरुम खाने हो।
अँ ए।
कसरी हो सेयर गर्ने? हँ?
हालिदेऊ न यार, नआएर मलाई नै आउँदैन क्या राम्रोसँग। Not bad, मिठो रहेछ।
मिठो छ नि।
पुच्छरको पालो छ।
यो माछा चाहिँ ट्राउट माछा भन्छ है। यो चाहिँ यसको काँडाहरू पनि कस्तो हुन्छ, कस्तो दामी हुन्छ त।
हामी खान्छौँ।
काले दाई, काले दाई, काले दाई। झ्यास। पख न, पख न, खाऊ न एकछिन।
के हुन्छ?
Stop it. Can you stop it a moment? Not that much.
ओ, यो अचार कस्तो मिठो यार। हाल्यो। अब खाना थप्नलाई चाहिँ यहाँ बेल छ, त्यो बेल बजाउनु पर्ने हो क्या, किनभने हामी चाहिँ कटेजमा बसेको क्या, अलिकति टाढा छ मेनु त्यो भन्दा, इन्ट्रान्स भन्दा नि। सो बेल बजाएर बोलाउनु पर्ने हुन्छ। मलाई ग्रिल चाहिँ खासै मन परेन। अघिको फ्राइड चाहिँ लास्ट दामी थियो। झोल चाहिँ ट्राई गरेको छैन माछा, तर झोल चाहिँ मिठो छ है, त्यसो मिठै छ।
त्यहाँ झोलको मासै खाएको छैन।
हामी चाहिँ टन्न खाएर बस्यौँ। अब चाहिँ हामी एकछिन बस्छौँ, खाना साथै हिँड्न पनि गाह्रो हुन्छ नि त, अलिकति पच्याउँछौँ। अनि फेरि यहाँबाट 1 केजी मासु चाहिँ माछा मात्र मारेर लिएर जाने।
हामी जान्छौँ, त्यसपछि चाहिँ थाहा छैन कहाँ जान्छौँ भनेर।
आउन यहाँ माछा पक्रेको देखाउन।
हामी चाहिँ अब फर्किन लागेको। फेरि यहाँ माछा 1 केजी जति लिए, यतिकै काँचै लिएर जान लागेको।
यो प्राइस पनि देखाइदियो त। त्यो भित्रमा
हाम्रो माछाको प्राइसहरू चाहिँ यता छ होइन। अब यो लिएर पनि जान्छौँ। कस्तो घाम चर्केको नि,
चट्काइहाल्नु।
कस्तो लाग्यो त सोल्टी?
मलाई त पहिल्यैदेखि हो नि मन परेन, एकदम क्रेभिङ भइरहेको थियो, खाइयो मजाले।
लास्ट घाम चर्क्यो यार। ल अब चाहिँ हामी यहाँबाट जान्छौँ। सो अब यहाँबाट पहिला माछा पुऱ्याउनु जान्छौँ, त्यसपछि चाहिँ हामी जान्छौँ कहाँ भने थाहा छैन। यहाँबाट चाहिँ निस्किन्छौँ अब। सो अहिले चाहिँ हामी यता भक्तपुर आछौँ जुजु धौ खानालाई। सरलाई चाहिँ अस्तिदेखि जुजु धौ खानु मन थियो, हामी चाहिँ टाइम नै भ्याइरहेको थिएन।
मलाई नदेखाऊ है,
किन
टाउन राम्रो।
भ्याइरहेको थिएन। सो आज चाहिँ बल्ल आयौँ। अब चाहिँ खान्छौँ एकछिन। बोक्देऊ म देखाउनु। सो जुजु धौको चाहिँ यही हुन्छ क्या, माथिको लेयर चाहिँ एकदम राम्रो हुन्छ, हुन्छ नि बाक्लो।
है।
वाउ।
है।
अहिले चाहिँ हामी आलु चामा आएको छौँ है, यो के अरे टोर्नेडो फ्राइज खानालाई।
यो त्यति त रहेछ त अब।
आजको मेरो भ्लग चाहिँ पुरै फुड भ्लग जस्तो भएको छ पुरा नि, खाँदै हिँड्ने खाँदै हिँड्ने मात्र।
त्यही हो।
अझ अघि पानीपुरी पनि खाएको थिएँ नखीपोटमा, तर एकछिन त्यो बाटोमा झऱ्यो खाइहाल्यो भएर भ्लग चाहिँ बनाएनौँ। तर अहिले चाहिँ हामी चाइनिज खाना आएको छौँ। यो चाहिँ अझै नुडल्सहरू चाहिँ आउँदैछ।
आउँदैछ बाँकी।
यहाँ छन् दुईजना।
नल्याउँदै।
अब चाहिँ ओए दिनभरि हिँड्दा हिँड्दा यहाँ कालो भइसक्यो यार, धुलो धुलो लागेर। अब चाहिँ एकछिन खान्छौँ। हाम्रो चाहिँ नुडल्सहरू पनि आयो। चाइनिज खाना आएको तर ठिकै रहेछ।
उता हानिहाल्छ त।